र हिजो हामीले टेम्प्लेट बनाएका थियौँ, एमएमको एउटा टेम्प्लेट बनाएको थियौँ। अब तपाईहरुले नयाँ काम गर्दा, न्यू काम गर्दाखेरि यहाँनिर जाने, त्यसपछि ब्राउज टेम्प्लेट गरिसकेपछि टेम्प्लेटको यहाँ फोल्डर खुल्छ, यहाँ टेम्प्लेटको फोल्डर खुल्छ। त्यो पछि तपाईहरुले कुन टेम्प्लेट बनाउनु भएको हो यसरी यहाँ हेर्नुहोस्, क्यानअप 3 भन्ने छ, ओपन गर्छु। तपाईहरुले यसरी टेम्प्लेट ओपन गर्ने, हेर्नुहोस् त, यसरी टेम्प्लेट ओपन गरिसकेपछि अब तपाईले मजासँगले काम गर्न सक्नुहुन्छ, मजाले काम गर्न सक्नुहुन्छ। तपाईको यो टेम्प्लेटको फाइलमा युनिटको पनि अलरेडी सेटअप भइसकेको हुन्छ, लिमिट पनि सेटअप भइसकेको हुन्छ। सेम प्रकारले यहाँनिर लेयरहरू पनि आएको हुन्छन्, यहाँ हेर्न सक्नुहुन्छ लेयरहरू। त्यसै गरी डाइमेन्सनको स्टाइल पनि हुन्छ हामीसँग। सेम प्रकारले हामीसँग अर्को के पनि हुन्छ भन्दाखेरि टेक्स्टको स्टाइल पनि हुन्छ, टेक्स्टको स्टाइल। सेम प्रकारले हामीसँग लिडरको स्टाइलहरू पनि हुन सक्छ, लिडरको स्टाइलहरू पनि छ यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी लेआउटमा इफ टेम्प्लेटहरू बनाएको थियो भने त्यो टेम्प्लेटहरू पनि यहाँनिर आउँछ है, लेआउटमा आउँछ। सेम प्रकारले यहाँ विभिन्न लाइन टाइपहरू पनि लोड भएर आउँछ। हामीले यसरी टेम्प्लेट बनाएर युज गर्न सक्छौँ। बट आजको लागि चाहिँ हामी मोडिफाई भन्ने फाइलै खोल्छौँ, किनकि आज हामी अलिकति प्रिन्टिङको बारेमा हेर्न जाँदैछौँ। त्यो पछि म तपाईहरुलाई एउटा असाइनमेन्ट जस्तो दिन्छु, यो प्लान तपाईहरुले बनाएर बुझाउनु पर्ने हुन्छ है। 2 दिन को ग्याप जस्तोमा हामी आज र भोलि अथवा आजै पनि सायद सक्न सक्छौँ हामीले है। हेरौँ है, सबैले यो फाइल खोल्नुहोस् त, सबैजनाले यो फाइल खोल्नु होला।
सर, यो फाइल हालिदिनु न एकचोटि।
यो फाइल मैले वाट्सएपमा अलरेडी पठाएको छु, यहाँ हेर्नुहोस् त, यहाँनिर छ है, अलिकति माथि छ ल, मोडिफाई भन्ने छ, हेर्नुहोस् त यहाँनिर छ, ड्राइभमा पनि छ है, modify.dwg भन्ने, हेर्नुहोस् त। ल यसलाई मैले रिप्लाई गरिदिएँ फेरि एकचोटि। यो फाइल ओपन गर्नुहोस्। अब त्यो पछि हामीले प्रिन्टिङ गर्दाखेरि तपाईहरुले देख्नु भएको होला ड्रइङहरूमा लोड हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी टाइटल ब्लकहरू बनाएको हुन्छ, हेर्नुहोस् त, यसरी बनाएको हुन्छ। त्यो पछि तपाईहरुको यहाँ तलतिर चाहिँ यसरी इन्फर्मेसन दिएको हुन्छ प्रोजेक्टको बारेमा, हेर्नुहोस् त, प्रोजेक्टको बारेमा यसरी इन्फर्मेसन दिएको छ, हेर्न सक्नुहुन्छ। अब तपाईको यो टाइटल ब्लक चाहिँ तपाईको प्रोजेक्ट अनुसार त्यसै गरी ठाउँ अनुसार डिफ्रेन्ट हुन सक्छ है। जस्तै अब तपाईहरुले के भन्छ, डिफ्रेन्ट लोकल लेभल अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको टाइटल ब्लकहरू अब एडप्ट गरिन्छ है। अब कुनैमा यहाँ तलतिर डिटेल दिएको हुन्छ भने कुनैमा यहाँ राइट साइडतिर डिटेल दिइरहेको हुन्छ है। विभिन्न प्रकारको यस्तो टाइटल ब्लकहरू युज गरिन्छ। त्यसै गरी अर्को एउटा फाइल पनि हामी हेरौँ है, यसमा पनि तलै रहेछ, जस्तै यसमा हेरौँ है। अब यो चाहिँ कलेजको प्रोजेक्ट जस्तो भयो, हेरौँ ल यो फाइल कस्तो छ। यो पनि लोड हुँदैछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब कलेजको प्रोजेक्ट भयो। यसको पनि यहाँ तलतिर हेर्न सक्नुहुन्छ विभिन्न इन्फर्मेसनहरू हालेको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। अब यहाँनिर रहेनछ, हेर्नुहोस् त, यसको चाहिँ यहाँ मोडेलमा रहेनछ, लेआउटमा चाहिँ टेम्प्लेट रहेछ है। लेआउटमा एउटा टाइटल ब्लक बनाएर यसरी तपाईँहरूको यसरी देखाएको रहेछ, हेर्नुहोस् त, यसरी हालेको रहेछ। सेम प्रकारले अर्को फाइल पनि हेरौँ हामी एउटा, यतातिरबाट ओपन गरौँ है। तपाईँको प्रोजेक्ट अनुसार त्यसै गरी लोकल लेभल अनुसार पनि यो फरक परिरहेको हुन्छ है। पख्नुहोस् ल, अब यो कस्तो एडप्ट गर्ने, कस्तो कस्तो इन्फर्मेसन राख्ने भन्ने कुराले म्याटर गर्छ, हेर्नुहोस् है। यसमा पनि छ होला, यसमा भइसक्यो।
यसमा छ कि हेरौँ है, सपोज यसमा हेरौँ ल। ओ यो फाइल ओपन भएन एकैछिन है, यसमा छ होला है। ल हेर्नुहोस् त, यसको चाहिँ साइडतिर दिएको रहेछ यो इटरी उपमहानगरपालिकाको। हेर्नुहोस् त, यसरी यहाँनिर धेरै डिटेलहरू दिएको छ यो। अनि अलिकति ठुलो पनि छ, हेर्नुहोस् त, ठुलो पनि छ। विभिन्न लोकल लेभल अनुसार, प्रोजेक्ट अनुसार यो चाहिँ हाम्रो फरक पर्ने रहेछ। हेर्नुहोस् त, यसरी फरक पर्यो है। अब हामी हाम्रो केसमा पनि एउटा बनाउँछौँ। ओ सरी है, ठ्याक्क म यो ट्याब एक्सचेन्ज गर्दाखेरि क्रसमा दाबिएछ। ल स्क्रिन सेयर भयो। ल हेर्नुहोस् ल, हामी एउटा अनलाइन हेरौँ ल, ललितपुर महानगरपालिकाको कस्तो छ। LMC सायद यसमा छ, यो वेबसाइटमा छ है। हेरौँ ल, यो अब यो चाहिँ ललितपुर महानगरले चाहिँ यसरी उसले राखिदिने गर्छ है, म्युनिसिपालिटी ड्रोइङ फर्मेट A3। हेर्नुहोस् त, यसरी उसले आफ्नो वेबसाइटमै राखिदिएको छ। यसरी सबै लोकल लेभलहरूले गर्न सके सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो है। ल यो फाइल खोल्छु ल, यसलाई म अटोक्याड 2020-24 मा खोल्छु। Right click, open with AutoCAD 2020-24 यो होला सायद। हेर्नुहोस् त, ल यहाँ खुल्यो है। यहाँ हेर्नुहोस् त, यसरी यसको चाहिँ तल पनि रहेछ, यसरी माथि पनि रहेछ है। हेर्नुहोस् त, यसरी यो चाहिँ हाम्रो अर्को छुट्टै टाइपको भयो। हेर्नुहोस् त, भेराइटीको डिफ्रेन्ट प्रकारको हुँदो रहेछ भन्ने तपाईँहरूले बुझ्नुभयो होला। अब हामी एउटा सिम्पल स्याम्पल जस्तो मात्र बनाउँछौँ ल हाम्रो केसमा चाहिँ। ल हेर्नुहोस् है, अब त्यो बनाउन सुरुमा के गर्ने भन्दा एउटा पेपरको साइज ड्र गर्ने, एउटा रेक्टेङ्गल बनाउनुहोस्। सबैजनाले A4 साइजको पेपर बनाउँदा हुन्छ। A4 साइजको हाम्रो पेपरको डाइमेन्सन हुन्छ 210 बाई 297। यहाँ म चेक गर्छु, हेर्नुहोस् त, 210 बाई 297 छ है। अब A4 साइजको पेपर ड्र गर्दा हुन्छ, तपाईँहरूले रेक्टेङ्गल ड्र गर्नुहोस्, होरिजेन्टल डाइमेन्सन 297 दिनुहोस्, भर्टिकल 210 दिनुहोस्, इन्टर गर्नुहोस्। एउटा हामीले पेपर ड्र गरेका छौँ। हेर्नुहोस्, एउटा पेपरको साइजको रेक्टेङ्गल ड्र गरेका छौँ। यहाँ हेर्नुहोस् त, अब त्यो रेक्टेङ्गललाई ठुलो पार्ने, यसरी ठुलो पारिदिने, हाम्रो ड्रइङ अट्ने टाइपको। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो विभिन्न टाइटल ब्लकको साइज डिफ्रेन्ट छ है। यो अलिकति सानो छ है, यो फेरि ठुलो छ। हेर्नुहोस् त, तपाईँहरूले ख्याल गर्नुभयो होला, यो यत्रो ठुलो छ, यो सानो छ, किनकि यो ड्रइङ ठुलो छ त्यस कारणले यो ठुलो भयो, यो ड्रइङ सानो छ त्यस कारणले अलिकति सानो राखेको छ। र यसको स्केल 1:75 छ, यसको कति छ, यसको पनि 1:75 रहेछ है। ल हेरौँ ल, यसरी तपाईँहरूले एउटा रेक्टेङ्गल ड्र गर्नुहोला। त्यो पछि हामीले 210 गरेको छौँ भनेपछि अब सपोज हामीले A4 साइजको पेपरमा प्रिन्ट गर्दैछौँ है। A4 साइजको पेपरमा प्रिन्ट गर्दैछौँ भने अहिले हामी के गरौँ भन्दा यसलाई एक्सप्लोड गरिदिउँ अथवा एक्सप्लोड नगरौँ ल, हामी छिटो काम गरौँ न। अफसेट हान्नुहोस् 10ले, 10ले भित्रतिर अफसेट हान्नुहोस्। हामीले पेपरको चारैतिर अलिकति केही ग्याप छोड्छौँ है, केही ग्याप छोड्छौँ, किनकि पेपर छेउबाट च्यात्तिन सक्छ, त्यसले गर्दा ड्रइङलाई असर नगरोस् भनेर यति 10 mm जति चाहिँ लगभग ग्याप राख्ने गरिन्छ है। अनि यो लेफ्टतिर चाहिँ तपाईँलाई 20 mm, 10 mm एक्स्ट्रा यता ल्याइदिउँ, लेफ्टतिर चाहिँ 20 mm राखिन्छ। किन होला? यो डाइमेन्सन स्टाइल फिट इन्चेसको रहेछ। म एउटा D1 style लिन्छु ल, D1 style लिन्छु र नाप्छु म। हेर्नुहोस् त 20 mm छ है।
अथवा यो लिएर पनि गर्न सक्छु म 20। हेर्नुहोस् त, यता चाहिँ 20 छोड्नु पर्यो, यतातिर 3 ठाउँमा तपाईहरुले 10 छोड्नु पर्यो। अब यता 20 किन होला? एनिवान?
स्टेपलर लाउनु पर्यो नि त उतापट्टि।
हो, पन्चिङको लागि है, त्यसको लागि यहाँ एक्स्ट्रा छोडिन्छ। यसरी तपाईहरुले यो बनाइसकेपछि अब यसलाई जस्ट तपाईहरुले स्केल गर्न सक्नुहुन्छ। स्केल गर्ने, अब कति टाइम्स स्केल गर्ने भन्ने कुरा चाहिँ अब यहाँबाट तपाईहरुले रेन्डमली गेस गरेर पनि थाहा पाउनुहुन्छ। जस्तै यो ड्रइङलाई लगभग यतिको रेक्टेङ्गल भए है हाम्रो ड्रइङ अट्छ। हेर्नुहोस् त डाइमेन्सन कति छ यो रेक्टेङ्गलको, पढ्नुहोस् त। 11,000 बाई लगभग 6,500 अटेको छ नि यो है। 11,000 बाई 7,000 भन्दा पनि हुन्छ, लगभग त्यतिमा अटेको छ। बट हाम्रो यसको डाइमेन्सन कति छ? 297 बाई 210 छ है। यहाँ हेर्नुहोस् है, यो 297 छ। यो हाम्रो कति थियो अघि? लगभग यहाँदेखि यहाँसम्म लगभग यतिमा अट्छ, यतिमा अट्छ, लगभग 12,000 छ भनेपछि 12,000लाई 297ले भागा हान्न सक्छौँ हामी है। जस्ट सिम्पल तरिकाले भन्दै मैले 12,000लाई 297ले भागा हान्दा कति हुन्छ डिभाइड गर्दा? क्युसी फर क्यालकुलेटर, यहाँ हेर्न सक्नुहुन्छ क्यालकुलेटर आउँदैछ है। 12 पर्खनुहोस् ल, यहाँ टाइप गर्छु म। हेर्नुहोस् त 40 छ भनेपछि लगभग 45-50 को स्केलमा यो अट्ने रहेछ है। भनेपछि यसलाई सेलेक्ट गर्ने, यसी लेखेर इन्टर हान्ने, अनि यहाँ क्लिक गरेर 50 स्केल हालिदिने, इन्टर गर्ने। हेर्नुहोस् त 50 गुणाले यो हाम्रो बढ्यो। डाइमेन्सनलाई डिलिट गर्छु। अब यसलाई म मुभ गरेर यहाँ ल्याउन सक्छु है। तपाईहरुले यो बुझ्नु भएन भने मलाई भन्नुहोस्। हेर्नुहोस् त ठ्याक्कै अट्यो। यो बुझ्नु भएन भने मलाई भन्नुहोस्। हेर्नुहोस् ल, म एकचोटि फेरि भनिदिन्छु। एउटा रेक्टेङ्गल बनाएको थियौँ हामीले पेपरको साइजको 297 बाई 210। अब यो ड्रइङलाई यो पेपरमा अटाउनु पर्यो। यो ड्रइङ अट्नको लागि लगभग हामीलाई यति एरिया चाहिन्छ। हेर्नुहोस् कति छ, लगभग अराउन्ड 12,000 जति छ, अनि भर्टिकलमा लगभग 8,000 जस्तो हाल्दा हुने रहेछ। हेर्नुहोस् त 12,000 बाई 8,000 लगभग है। अनि यसको डाइमेन्सन हो होरिजेन्टल 297, भर्टिकल 210। त्यो पछि मैले यहाँको यो डाइमेन्सन, यहाँनिर जुन डाइमेन्सन छ 297, यसले यहाँनिर अघिको आएको रेक्टेङ्गलको डाइमेन्सन 12,000लाई डिभाइड गरिदिन्छु क्युसी क्यालकुलेटर निकालेर है। एकछिन है, मेरो हल्का अड्क्यो किन लोड हुँदैछ। ओके ल, क्युसी क्यालकुलेटर निकालेँ मैले। अघि कति आएको थियो मेरो? 12,000 आएको थियो। 12,000 भागा कति? 297। हेर्नुहोस् त 40 आउँछ भनेपछि 40 मिनिमम पनि 40को स्केल चाहिने रहेछ, 40.4 भनेपछि म 50को स्केल लिएँ भने मजाले यसमा अट्छ। त्यस कारणले मैले यसलाई 50 गुणाले बढाएको हो। र यहाँ अफसेट मैले 10 एमएमले गरेको थिएँ, किन भन्दाखेरि स्टाप्लर लगाउन यता एक्स्ट्रा 10 र एक्स्ट्रा के भन्छ यो तिनतिरको 10 चाहिँ एज अ प्रोटेक्सन ड्रोइङको लागि है। सेलेक्ट गर्ने, यसी लेख्ने, कुनै एउटा ठाउँमा क्लिक गर्ने, त्यो पछि 50 लेखेर इन्टर हानिदिने। यो मेरो रेक्टेङ्गलभित्र अब यो ड्रोइङ अट्छ मजाले। हेर्नुहोस् त पर्फेक्टली अट्या छ। हेर्नुहोस् त अब यसलाई म प्रिन्ट गर्न सक्छु है त। यसलाई प्रिन्ट गर्न सकिन्छ। यो टेक्स्टलाई कपी गरेर यतातिर ल्याइदिउँ र हामी एउटा सिम्पल फ्लोर प्लान भनेर लेख्न सक्छौँ है। यसलाई मैले यता कपी गरेँ, डबल क्लिक गरेँ, फ्लोर प्लान यसरी मैले लेखेँ है। यसलाई यता इन्क्रिज गरिदिन्छु। यहाँ एक्सेलको जसरी यसको म सेन्टर गरिदिन्छु टेक्स्टलाई अलाइन है। हेर्नुहोस् त यहाँनिर आयो। अब यसलाई हामीले सजिलैसँग प्रिन्ट गर्न सकिन्छ।
अब प्रिन्ट गर्नको लागि तपाईहरुले कन्ट्रोल पी दाब्नुपर्छ है, कन्ट्रोल पी दाब्नु पर्ने हुन्छ। तपाईहरुले यतिसम्म बनाउनु भयो भएन मलाई भनिदिनुस् ल, यतिसम्म बनाउनु भयो भएन हेर्नुहोस् है। अब यतिसम्म बनाउनु भयो, प्रिन्ट गर्न हामी कन्ट्रोल पी दाबेर प्रिन्ट गर्न सक्छौँ। र यहाँनिर तपाईँको केही डिटेल्सहरू हाल्न मन छ भने चाहिँ तपाईँहरूले यहाँनिर एउटा भर्टिकल लाइन तान्न सक्नुहुन्छ यतातिरबाट। जस्तै मेरो यहाँनिर भएका सब सेटिङ अन छैन, यो सब सेटिङ अन गर्छु, अब्जेक्ट स्न्यापका सबै सेटिङ अन गर्छु र यहाँ एउटा लाइन तान्छु है, म एउटा लाइन तान्छु यसरी। अब यसरी मैले सिम्पल तरिकाले लाइन बनाएर यसरी टेबलहरू यहाँनिर ड्र गर्न सक्छु। लाइनै युज गरेर, लाइन पोली लाइन युज गरेर म सजिलैसँग के के इन्फर्मेसन हाल्न मन छ त्यो म हाल्न सक्छु है। यसरी हेर्नुहोस् त, यसरी म टेबलहरू पनि बनाउन सक्छु यहाँनिर, यसरी स्पेसहरू पनि म बनाउन सक्छु है। अहिले मैले रेन्डम तरिकाले बनाउँदैछु, पछि म तपाईँहरूलाई एउटा रियल के भन्छ टाइटल ब्लकै बनाएर देखाइदिन्छु। अहिले हामी जस्ट रेन्डम बनाऊँ।
सर,
हजुर,
त्यो अघि त्यो रेक्टेङ्गलमा तपाईँले एक वान साइडमा चाहिँ 20 अफसेट कसरी हाल्नु भएको थियो? मैले त्यो पुरै बनाउने रेक्टेङ्गल।
ए यस्तो यहाँ हेर्नु ल, अफसेट गर्नुभयो 10 गर्नुभयो, ओके। पर्खनु ल, अलिकति ठुलोमा देखेन 10को अफसेट, 297 बाई 210 यसमा देखिन्छ, सरी है क्लिक भएन, 297 बाई 210, ओके अब भयो ल। हेर्नुहोस् ल, यसलाई अफसेट गर्नुभएको थियो तपाईँले 10ले। त्यो पछि पोली लाइनमा हेर्नुहोस् त दुईटा इन्ड पोइन्ट देखाउँछ र यो बिचमा एउटा यो स्ट्रिच गर्ने पोइन्ट देखाउँछ। हेर्नुहोस् त यो टाइपको तपाईँको एउटा पोइन्ट आएको होला, यस्तो टाइपको आएको छ
अँ, छ सर, छ।
हो। त्यहाँ क्लिक गर्नुहोस् त, अनि यतातिर माउसलाई ल्याउनुहोस् यतातिर, अनि 10 लेखेर इन्टर हानिदिनुहोस्। जस्तै पोली लाइनमा देखाउँछु, मैले अस्ति डिफ्रेन्समा पनि भनिदिएको थिएँ।
भयो भयो।
जस्तै यो पोइन्टमा क्लिक गरेर यसरी सार्न सकिन्छ क्या, यसरी सार्न सकिन्छ यसलाई है। बट त्यो काम लाइनमा हुन्न, किनकि लाइनमा हाम्रो कस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् त लाइनमा मिड पोइन्ट देखाइदिन्छ, सार्यो भने यो जोडिन्न। हेर्नुहोस् त यहाँ छुट्यो नि, त्यो पोइन्टमा क्लिक गरेर स्ट्रेच गर्न सकिन्छ, त्यसरी गर्नु होला ल। यसरी तपाईँहरूले यो बनाउन पनि सक्नुहुन्छ, यतातिर डिटेल हाल्न सक्नुहुन्छ। अहिले डिटेल हाल्ने हामी बक्सहरू नबनाऊँ, हामी त्यो गर्छौँ नै, भोलि पनि छ हाम्रो प्रिन्टिङको काम। अहिले जस्ट यति गरेपछि कन्ट्रोल पी गर्न सक्नुहुन्छ ल। यो तपाईँहरूले नबनाउँदा नि हुन्छ, मैले जस्ट देखाइदिएँ मात्र हो। जस्ट यति तपाईँहरूले यो रेक्टेङ्गल बनाउनु होला, कन्ट्रोल पी गर्नुहोस्, कन्ट्रोल पी गर्नुहोस्। त्यो गर्नुभयो भने यसरी तपाईँको एउटा प्लट मोडेल भनेर यहाँनिर एउटा बक्स खुलेको छ, प्लट मोडेल भनेर देखाइरहेको छ। हामीले मोडेलबाट प्रिन्ट गर्न आँट्दैछ, म स्केप गर्छु र त्यो ठाउँमा जान म सिम्पल प्लट भन्ने कमान्ड हानेर पनि म जान सक्छु प्लट, बट कमान्ड हानिराख्न पर्दैन, कन्ट्रोल पी गरे भइहाल्यो। अब हेर्नुहोस् ल, यहाँ हामीले केही सेटिङहरू मिलाउनु पर्छ है। त्यत्तिकै हामीले ओके गर्दैमा प्रिन्ट हाम्रो निस्किन्न, केही सेटिङहरू गर्नुपर्छ। सुरुमा तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ प्रिन्टर एन्ड प्लटर भन्ने अप्सन छ, हेर्न सक्नुहुन्छ प्रिन्टर स्ल्यास प्लटर। यसमा तपाईँहरूले यहाँनिर DWG to PDF, हाम्रो ड्रइङ फाइल हो DWG, त्यसलाई PDF मा लाने भनेर यसरी सम्झिँदा हुन्छ। DWG to PDF dot PC3 यो अप्सनमा क्लिक गर्नुहोस्, यो अप्सन लगाउनुहोस् PDF निकाल्नको लागि है। हामी म्याक्सिमम टाइम PDF बनाउँछौँ। त्योपछि हजुरहरूले यहाँ पेपर साइज पाउनुहुन्छ, विभिन्न साइजको पेपरहरू छ, हेर्न सक्नुहुन्छ विभिन्न साइजको पेपरहरू छ। तपाईँहरूले यहाँनिर भएको ISO A4 भन्ने छ, त्यसै गरी यहाँ ISO फुल ब्लिड A4 भन्ने पनि छ है, यो लिन सक्नुहुन्छ। आइएसओ फुल ब्लिड A4 लिनुहोस्। आइएसओ फुल ब्लिड A4, यसमा पनि दुईटा छ यहाँनिर हेर्न सक्नुहुन्छ, 210 by 297, 297 by 210। यो केही पनि होइन, जस्ट ल्यान्डस्केप पोर्ट्रेट भन्ने मात्र हो। र यहाँनिर तपाईँले प्रिभ्यू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर प्रिभ्यू देखाइरहेछ। अहिले 210 बाई 297 छ। सपोज A3 लिएँ भने हेर्नुहोस् त यहाँ 420 बाई 297 आयो। अहिले मैले लिन्छु A4, suppose A4 297 by 210। हेर्नुहोस् त 297 बाई 210 को पेपर मेरो प्रिभ्यूको बक्समा आइसकेको छ, 297 by 210। Control P गर्नुहोस्, त्योपछि प्रिन्टर प्लटरमा DWG to PDF.PC3, paper साइजमा ISO full bleed A4 297 by 210। त्योपछि हामीले मोडेलबाट प्रिन्ट गर्दैछौँ भनेपछि तपाईहरुले सजिलोको लागि यहाँनिर विन्डो लिनुहोला। विन्डोमा क्लिक गरेपछि यसले फर्स्ट कर्नर देऊ भन्छ, स्पेसिफाई फर्स्ट कर्नर, यहाँ क्लिक गर्ने, सेकेन्ड कर्नर यहाँ क्लिक गर्ने। हेर्नुहोस् त यसरी सेलेक्ट गर्नुपर्छ है। म फेरि भनिदिन्छु, कन्ट्रोल पी गर्नुहोस्, प्रिन्टर प्लटरमा DWG to PDF.PC3, paper साइजमा ISO full bleed A4 297 by 210। त्यो पछि what to plot, के प्लट गर्ने, what to plot भनेको बेला विन्डो क्लिक गर्नुहोस् र तपाईहरुले यसरी ड्रइङलाई यहाँदेखि यहाँसम्म यसरी सेलेक्ट गर्नुहोला। यति गर्नुहोस् त, यति गर्नुहोस् है। सिम्पल छ। कन्ट्रोल पी दाब्नुभयो भने यो आइहाल्छ है। अनि त्योपछि यति सेटिङ मिलाउने, यो सेटिङ तपाईहरुलाई पछि लेआउटबाट हामीले प्रिन्ट गर्दा पनि चाहिन्छ है। यो सेटिङहरू इम्पोर्टेन्ट हो, कन्ठै गर्नुहोस्। अनि त्यो पछि यहाँ प्लट स्टाइल टेबल भन्ने छ, मोनोक्रोम लिनुहोला यहाँनिर है। मोनोक्रोम लिनुभयो भने तपाईको ड्रइङ ब्ल्याक एन्ड व्हाइट आउँछ। हामीलाई म्याक्सिमम ड्रइङ ब्ल्याक एन्ड व्हाइटमै चाहिन्छ, हामी ब्ल्याक एन्ड व्हाइटै निकाल्छौँ, त्यस कारणले मोनोक्रोम.ctb लिनुहोला। मोनोक्रोम.ctb हेर्न सक्नुहुन्छ, मोनोक्रोम.ctb यसलाई सिलेक्ट गर्नुहोस्। यस, त्योपछि यहाँ सुरुमा फिट टु पेपर भन्ने अप्सन छ, यसलाई टिक लगाइदिनुहोस् र सेन्टर the plot भन्ने अप्सनलाई पनि टिक लगाउनुहोस्। Fit to paper, center the plot, यो दुईटै अप्सनलाई टिक लगाउनुहोस्। यति गर्नुहोस् ल, fit to paper, center the plot. त्यो पछि तपाईहरुले प्रिभ्यू हेर्न सक्नुहुन्छ, ड्रइङको प्रिभ्यू क्लिक गर्नुहोस्। प्रिभ्यूमा हेर्नुहोस् त तपाईको ड्रइङ यसरी पेपरमा आयो। अब यहाँनिर एक्स्ट्रा यो तपाईको स्पेस रह्यो, पोर्ट्रेटमा प्रिन्ट भएछ, म ल्यान्डस्केपमा प्रिन्ट गर्छु भनेपछि यहाँनिर ल्यान्डस्केप भन्ने अप्सन छ, यसलाई पनि टिक लगाएर प्रिभ्यू गर्नु। हेर्नुहोस् अब मेरो ड्रइङ ल्यान्डस्केपमा आयो। हेर्नुहोस् त पर्फेक्टली फिट भयो मेरो ड्रइङ। स्केप गरेर तपाईँ फेरि यही ठाउँमा आउन सक्नुहुन्छ। हेर्नुहोस् त यति सेटिङ गर्नुहोस् त सबैजनाले, यति सेटिङ गर्नुहोस्। त्योपछि अप्लाई टु लेआउट गर्न सक्नुहुन्छ अनि ओके गर्नुभयो भने चाहिँ तपाईहरुले यसलाई एज अ PDF save गर्न सक्नुहुन्छ। सेभ गर्नुभयो भने तपाईको ड्रइङ पिडिएफमा सेभ हुन्छ, त्योपछि यसरी खुल्छ, हेर्न सक्नुहुन्छ। मेरो यहाँनिर खुल्यो ड्रइङ, हेर्नुहोस् त यसरी खुल्यो। अब यति भइसकेपछि मैले मेरो ड्रइङलाई प्रिन्ट गर्न सक्ने भएँ। सजिलैसँग जहाँसुकै गएर भए पनि प्रिन्ट गर्न सक्छु। एकचोटि सबैजनाले ट्राई गर्नुहोस्, बुझ्नु भएन भने मलाई भन्नुहोस्, म फेरि भनिदिन्छु। कुन ठाउँमा डेटा हाल्न बिर्सिनुभयो, कुन ठाउँमा भुल्नुभयो।
प्लिज ट्राई गर्नुहोस् त। कन्ट्रोल पी गर्नु होला सुरुमा। कन्ट्रोल पी गरेपछि प्रिन्टर प्लटरमा DWG to PDF.PC3 यो अप्सन, त्यो पछि यहाँ पेपर साइजमा A4, यहाँनिर A4 छ, यो लिनुहोस्, फुल ब्लिड है। त्यो पछि त्यसै गरी यहाँनिर तपाईँको प्लट स्टाइल टेबलमा मोनोक्रोम.ctb। सपोज मैले यहाँनिर पख्नुहोस् ल, सपोज यहाँ क्रस गरेँ मैले, पख्नु ल, यस गरेर पख्नुहोस् ल। सपोज मैले यहाँ ACAD.ctb गरिदिएँ है, यस गरेँ। त्यो पछि मैले प्रिभ्यू गरेँ भने हेर्नुहोस् ल, प्रिभ्यू गरेँ भने मैले मेरो रिजल्ट कलरफुल पाउँछु। हेर्नुहोस् त, कलर प्रिन्ट निकाल्नको लागि चाहिँ स्केप हान्छु, ACAD set गर्नुहोस् यहाँ। र ब्ल्याक एन्ड व्हाइटको लागि मोनोक्रोम.ctb लिनु होला, यस गरिदिनुहोस्। त्यो पछि विन्डो लिने यहाँनिर र यहाँ क्लिक गरेर यसरी सेलेक्ट गर्नु पर्यो है ड्रइङलाई, कुन ड्रइङ प्रिन्ट गर्ने हो। अनि फिट टु पेपर गरिदिनुहोस्, सेन्टर the plot गर्नुहोस्, प्रिभ्यू गर्नुहोस् ल। अनि ओके गरेर प्रिन्ट गर्न सक्नुहुन्छ है। एकचोटि ट्राई गर्नुहोस् त सबैजनाले। यो भनेको मोस्ट इम्पोर्टेन्ट हो। प्रिन्टिङ गर्न आउनु पर्यो, प्रिन्टिङ गर्न आएन भने काम लाग्दैन है। स्केलमा प्रिन्ट निस्केन भने पनि तनाव हुन्छ। स्केलमा प्रिन्ट निकाल्न जान्नुपर्छ। हामी स्केलको भोलि हेर्छौँ है।
सर, यो कलरफुलको लागि कुन भन्नुभएको थियो तपाईँले?
हो, कलरफुलको लागि यसरी सोधिदिनुहोस्, कन्ट्रोल पी, मोनोक्रोम.ctb भनेको ब्ल्याक एन्ड व्हाइट, कलरको लागि ACAD.ctb अथवा नोन राख्दा पनि हुन्छ। हेर्नुहोस् ल, नोन राखेँ मैले, प्रिभ्यू गरेँ, हेर्नुहोस् त नोन राख्दा पनि कलरफुल आयो है। स्केप गर्छु, म फेरि यहीँ आउँछु। प्रिभ्यूबाट आउट हुनको लागि स्केप दाब्ने अथवा यहाँ एउटा क्रसको सिम्बल छ, क्लोज प्रिभ्यू विन्डो भन्ने, त्यसमा क्लिक गर्न सक्नुहुन्छ है। यति गर्नुहोस्, त्यो पछि क्यान्सल गर्दा हुन्छ अहिले। अब यहाँ हेर्नुहोस् ल, मैले फिट टु पेपर लगाएको छु, कुनै स्केलमा प्रिन्ट गरेँ भन्नुहोस् त, मैले यहाँ फिट टु पेपर लगाएँ। फिट टु पेपर लगाएपछि यो स्केल हाल्ने ठाउँ मेरो फिका कलरको भयो, मैले स्केल हाल्न सकिनँ। फिट टु पेपर हटाएँ भने मात्र स्केल हाल्न सक्छु हेर्नुहोस्। र अहिले लगभग मेरो 1:30मा अलिक अट्दैन, अघि 40 आएको थियो नि है, 40 आएको थियो, 40 पोइन्ट समथिङ भनेपछि 1:50मा अट्छ। हेर्नुहोस् यहाँनिर, यहाँ एउटा कुरा ख्याल गर्नुहोस् ल, 1: मैले 5 हालेँ भने मेरो ड्रइङ अट्छ होला भन्नुहोस् त? 1:5को स्केलमा ड्रइङ अट्छ?
अट्दैन।
अट्दैन। यहाँ हेर्नुहोस्, अटेन भनेर यसरी देखाइदियो, रेड कलरको लाग्यो है। हेर्नुहोस् त, रेड कलरको लाग्यो, रातो कलरको यसरी वार्निङ देखाउँछ यसले, वार्निङ देखाएको यो। र 1:40मा पनि अट्दैन मेरो, हेर्नुहोस् है, 40 पोइन्ट समथिङ आएको थियो नि त, भनेपछि 1:50मा अट्छ पर्फेक्टली। हेर्नुहोस् त, ठ्याक्कै मजाले अट्यो। अनि प्रिभ्यू गर्न सक्छु म है। हेर्नुहोस् त, 1:50मा यो ड्रइङ अटेको छ। स्केलको हामी पछि हेर्छौँ है, अहिले फिट टु पेपर गर्नुहोस्। र फिट टु पेपर भनेको के हो म तपाईँहरूलाई बुझाइदिन्छु ल। यहाँ हेर्नुहोस् है, यही ड्रइङलाई म कपी गर्छु र यो ड्रइङलाई म सानो पार्छु, निकै नै सानो पार्छु, 0.1 ल यति गरिदिएँ ल, 0.1 गरिदिएँ। म यहाँ भएको डाइमेन्सनहरूलाई डिलिट गर्छु, त्यसको लागि यसलाई आइसोलेट गर्छु सुरुमा। अब डाइमेन्सनलाई सेलेक्ट गरेर सेलेक्ट सिमिलर गर्छु र डिलिट गर्छु है। हेर्नुहोस् ल, अब राइट क्लिक गरेर अनआइसोलेट गर्छु अथवा इन्ड अब्जेक्ट आइसोलेसन। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् ल, मलाई एउटा कुरा भन्नुहोस् ल, यो ड्रइङ होइन A4 पेपरमा के भन्छ अटाउनको लागि 1:50को स्केल चाहिएला, यसलाई अटाउन अर्कै स्केल चाहिएला, हामीलाई जुन कुरा थाहा छैन। अब यहाँनिर हेर्नुहोस् त, सपोज A4 साइजको कति छ साइज, 297 बाई 210। हेर्नुहोस् ल, ओ सरी क्लिक भएन, रेक्टेङ्गल बनाउँछु म, 297 बाई 210। ल ठिक छ, यतिको भयो। यसलाई अझै सानो पारिदिन्छु नि त है, अझै सानो पारिदिन्छु म यसलाई। हेर्नुहोस् त, यो ड्रइङ पेपरभन्दा सानो छ, यो ड्रइङ पेपरभन्दा ठुलो छ है। अब यो ड्रइङलाई पनि म प्रिन्ट गरेर देखाउँछु ल। कन्ट्रोल पी गर्छु, drawing to PDF PC3, monochrome छ, A4 पनि छ, विन्डोमा जाने। अब यहाँनिर यो सेलेक्ट भइरहेछ मेरो ड्रइङ। अब यो ड्रइङ सेलेक्ट गर्ने, हेर्नुहोस् ल, यो ड्रइङलाई यसरी सेलेक्ट गर्ने अनि अब फिट टु पेपर राख्ने, हेर्नुहोस् है, fit to paper राखेर प्रिभ्यू गऱ्यौँ भने हेर्नुहोस् त सानो ड्रइङ पनि यहाँनिर ठुलै देखियो, हेर्नुहोस् त पेपरमा हट्यो। अब यहाँ अलिकति ड्रइङको डिफ्रेन्स भिन्नता देखाउनलाई म यहाँ अलिकति एउटा लाइन तानिदिन्छु ल, कट गरेको लाइन। ल यो ड्रइङमा चाहिँ यसरी सानो ड्रइङमा यसरी लाइनले कट गरेको छ है, हेर्नुहोस् ल। कन्ट्रोल पी विन्डो, सानो ड्रइङलाई यसरी सेलेक्ट गरेँ, हेर्नुहोस् है, फिट टु पेपर छ, प्रिभ्यू गरेँ, हेर्नुहोस् त यो ड्रइङ पनि अटिरहेछ मेरो A4 साइजको पेपरमा। सेम प्रकारले मैले अर्को यो ठुलोलाई पनि A4मा अटाउन सकिरहेको छु, प्रिभ्यू गर्छु, हेर्नुहोस् है, हेर्नुहोस् त ठुलो ड्रइङ पनि हट्यो। अर्थात् फिट टु पेपरमा क्लिक लगाउनु भयो भने यसले चाहिँ ड्रइङलाई सानो अथवा ठुलो पारेर जसरी भए पनि खाँदखुद गरेर पेपरमा अटाउने काम गर्छ, बुझ्नुभयो। यसलाई हटाइदिएँ भने मैले स्केल हाल्नुपर्छ 1:50, हेर्नुहोस् त यो 1:50 अट्या छ, बट सानोलाई सेलेक्ट गर्छु ल, यो सानोलाई सेलेक्ट गर्छु, फिट टु पेपर हटाएको छु मैले, हेर्नुहोस् त 1:50 अब देखिन्छ त यो, भन्नुहोस् त कसैले 1:50 हेर्नुहोस् त सानो आयो नि। फिट टु पेपर गऱ्यो भने मात्र हेर्नुहोस् त ठुलो भयो, ए अहिले ठुलो भयो। फिट टु पेपर हटाउने बित्तिकै त्यो ड्रइङ सानो भयो, सरी सेन्टर हटाएँ, यो ड्रइङ मेरो सानो थियो भनेपछि 1:1 को स्केलमा लगभग अट्छ, हेर्नुहोस् त 1:1 को स्केलमा हेर्नुहोस् त अझ पनि सानो देखियो। यसरी हामीले फिट टु पेपरको युज गऱ्यौँ भने स्केलै नहालिकन जस्तो सुकै ड्रइङलाई पनि एउटा पेपरमा अटाउन सक्ने रहेछौँ है। नेपालकै नक्सा पनि यो A4 साइजको पेपरमा आउँछ अनि एउटा सानो सियोको डिजाइन पनि एउटा A4 साइजको पेपरमा आउँछ है, बुझ्नुभयो। फिट टु पेपरले त्यो काम गर्छ। अब तपाईँहरू कलेजको स्टुडेन्ट हुनुहुन्छ भने जेनेरल्ली स्केलमै चाहिँदैन, ड्रइङहरूलाई फिट टु पेपरमा गरेर बुझाउँदा पनि चल्छ है। फिट टु पेपरले यसरी हामीले स्केलै नहालिकन प्रिन्ट गर्न सक्छौँ फिट टु पेपर युज गरेर। अब हामी स्केलको बारेमा पनि हेर्छौँ है बिस्तारै। यो कुरा बुझ्नुभयो भएन है?
सर।
हजुर।
तपाईँले त्यो अघि स्केल गर्दाखेरि चाहिँ त्यो लेन्थ मात्रै हेर्नुभयो, त्यसको त्यो माथिको ब्रेथ वा हाइट चाहिँ हेर्नु पर्दैन त्यो स्केल गर्दाखेरि रेक्टेङ्गलमा?
ओहो, नाइस क्वेसन गर्नुभयो, धेरै दामी क्वेसन गर्नुभयो। लगभग टेन्टेटिभली यो लेन्थ हेर्दा भइहाल्छ। लेन्थ हाइट दुइटै चेक गरेर त्यति प्रिसाइजली निकालिराख्न पर्दैन के। जस्तै मेरो अघि स्केल डिभाइड गर्दा 40 आएको थियो, थाहा छ तपाईँलाई? 40 पोइन्ट समथिङ आएको थियो, बट मैले त्यत्रो 40बाट पनि अझै एक्स्ट्रा गरेर 50को स्केल राख्थेँ भनेपछि त्यहाँनिर मिल्छ भन्ने म कन्फिडेन्स थिएँ क्या।
थाहा छ सर।
लगभग तपाईँले रफली क्यालकुलेसन गर्दा हुन्छ के, मैले भन्न खोजेको बुझ्नुभयो होला। रफली क्यालकुलेसन गर्दा हुन्छ। तपाईँले भनेको रियल कुरो जस्तै यहाँनिर 210 छ, अब यहाँ हेर्नुहोस् यो 297 छ, 297 छ। अब तपाईँले के सोध्नुभयो भन्दा यसरी सुरुमा यो नाप्ने होइन, अहिले 12,000 गरेको थिएँ, अहिले 14,850 गर्नुपर्ने भयो। अब यहाँ भर्टिकल 10,500 आयो, हेर्नुहोस् ल। अब तपाईँले भनेअनुसार यसरी लगभग हेर्नुहोस् ल, होरिजेन्टलतिर हामी लेखौँ ल, डिभाइड गरेर। होरिजेन्टलतिर हामी कतिले डिभाइड गर्नु पर्यो भन्दा 14,850, 14,850 भागा 297 हो, यो गर्नु पर्यो। सेम प्रकारले भर्टिकलतिर हाम्रो वेट पर्खनुहोस्, भर्टिकलतिर हाम्रो चाहिँ कति गर्नु पर्यो भन्दा 10,500 भागा 210 गर्नु पर्यो। यति गरेर निकाल्नु पर्यो है त। हेर्नुहोस् त, अब यहाँबाट स्केल निकाल्नु पर्यो, त्यसको लागि क्युसी गर्छु म। हेर्नुहोस् ल, 14,850 भागा 297, यति गऱ्यो भने हेर्नुहोस् त 50 आयो, ठ्याक्कै 50 आयो। ओ my God, ठ्याक्कै 50 आयो है।
50को स्केलमा अट्ने रहेछ। हेर्नुहोस् त, 50को स्केलमा अट्ने रहेछ। अब त्यसै गरी अर्को भर्टिकल यो हेर्छु म, भर्टिकल चेक गर्छु ल। 10,500 भागा 210। हेर्नुहोस् त, यहाँ पनि 50 आयो। मैले अघि ठ्याक्कै 50ले स्केल गरेको थिएँ, त्यस कारणले यहाँ दुइटैमा 50 आइरहेछ है। भनेपछि यो 50को स्केलमा पर्फेक्टली अट्छ। हेर्नुहोस् त, 50को स्केलमा पर्फेक्टली अट्छ। हेर्नुहोस् त यसरी।
सुरुमा 12,000 कहाँबाट ल्याउनु भयो सर?
हजुर, के भन्नुभयो?
सुरुमा तपाईँले 12,000 कहाँबाट ल्याउनु भयो?
ए अहिले 12,000 मैले टेन्टेटिभली गरेको 12,000 भनेको जस्तै यसरी यहाँदेखि नाप्ने, लगभग तपाईँले यसरी नापिराख्न पर्दैन, टेन्टेटिभली 12,000मा चाहिँ यो अट्छ भनेर मैले रेन्डमली नापेको थिएँ स्केल निकाल्नको लागि यसरी है।
ए।
लगभग ड्रइङलाई यसरी हेर्ने कि यसरी जाँच्ने, यसरी हेर्दा हुन्छ, यसरी हेर्दा भइहाल्छ। यो एक्ज्याक्ट बनाउन हामी भोलि पनि हेरौँला है। हेर्नुहोस् त, 50 छ यसको स्केल भनेपछि हामीले ठ्याक्कै 50को स्केलमा यसलाई अटाउन सक्छौँ। मैले सुरुमै स्केल गर्दा 50 गरेको थिएँ यसलाई। अब सपोज यो मैले पख्नुहोस् ल 45 हाल्छु ल, 45 हाल्यो भने के हुन्छ हेर्नुहोस् त, अट्यो, रेड कलरको देखाएको छ, अट्दैन है। हेर्नुहोस् त अटेन, तल पुरै अटेन नि। 49 हालेर हेर्छु ल, 49मा अट्छ कि? हेर्नुहोस् त 49मा पनि रेड कलरको देखायो, अर्थात् ठ्याक्कै 50 हाल्नु पर्यो यहाँ, ठ्याक्कै पर्फेक्टली मिल्यो। हेर्नुहोस् त 50 हाल्दा, 50 हाल्यो भने चाहिँ सबै मेरो लाइनहरू पर्फेक्टली आउँछ है यसरी। त्यस कारणले अब त्यो तपाईँले ठ्याक्कै नापिराख्न पर्दैन, त्यो मेजर पनि गर्न पर्दैन है। मैले 12,000 गरेँ जसरी डाइरेक्ट यो जुन तपाईँले A4 साइजको पेपर बनाउनु भएको थियो नि 297 बाई 210, है आज किबोर्ड दाबिरहेको छैन, 210 97 बाई 210। अब यसलाई डाइरेक्ट तपाईँले कतिको स्केलमा प्रिन्ट गर्ने हो नि, जस्तै 75को स्केलमा प्रिन्ट गर्ने हो भने डाइरेक्ट 75 टाइम बढाइदिनुहोस्, 75 गुणा बढाइदिनुहोस्। त्यो पछि डाइरेक्ट तपाईँले प्रिन्ट गर्ने बेलामा यहाँ 75 हाल्दा हुन्छ है डाइरेक्ट यहाँनिर है। यो कुरा फेरि हेरौँला ल हामी। यसरी तपाईँहरूले मोडेलबाट प्रिन्ट गर्न सक्नुहुन्छ। अहिले जस्ट फिट टु पेपरको हेरौँ, हामी स्केलमा प्रिन्ट गर्ने त हेर्छौँ नै। अब यहाँनिर लेआउट भन्ने पनि छ है, हेर्नुहोस् है, यहाँनिर लेआउट भन्ने छ। लेआउट भनेको चाहिँ अब यहाँनिर पेपर दिएको छ हेर्नुहोस्। मोडेल भनेको हामीलाई ड्रोइङ गर्नको लागि दिएको हो, लेआउट भनेको प्रिन्ट गर्नको लागि। र हामीले लेआउट युज गरेको बेस्ट है सकेसम्म। तर धेरै जसोले अब हाम्रो नेपालमा चाहिँ यसरी मोडलमै सबै बनाएर काम गर्ने पनि चलन छ, त्यो पनि राम्रै हो एक हिसाबको है, यसको पनि बेनिफिट छन् केही केही, बट लेआउट युज गऱ्यौँ भने अझ एक्स्ट्रा बेनिफिट पाउँछौँ हामीले है। ल हेर्नुहोस् ल, यसरी तपाईँहरूले लेआउट ओपन गर्नुहोस् त, यसरी लेआउट ओपन गर्नुहोस्। अब लेआउट चलाउन सिक्नुपर्छ ल हामीले, लेआउट चलाउन आउन्न धेरैलाई। यसरी आउनुहोस् त लेआउटमा, यहाँ तपाईँको लेआउट 1 र लेआउट 2 भनेर दिएको हुन्छ सुरुमा है। यहाँ हेर्नुहोस् है, यो भनेको हाम्रो पेपर हो, व्हाइट कलरको पेपर हो र भित्र देखिरहेको ड्रोइङ चाहिँ हाम्रो मोडलको ड्रोइङलाई हामीले हेरिरहेछौँ है। हेर्नुहोस् त, अब यहाँ मिलाउनु पर्छ ल हामीले। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, अहिले यहाँ पेपर लेखिरहेछ, पेपर अर्थात् हामी अहिले पेपरमा छौँ हेर्नुहोस् है। र यसरी सुरुमा सबैले यसलाई डिलिट गरिदिनुहोस्, यसरी सिलेक्ट गर्नुहोस् र यो रेक्टेङ्गल जस्तोलाई डिलिट गरिदिनुहोस्, तपाईँको ड्रोइङहरू डिलिट हुन्छ। यो सबैजनाले गर्नुपर्छ, एकचोटि ट्राई गर्नुहोस्। लेआउटमा आउनुहोस्, यसरी होल ड्रोइङलाई सेलेक्ट गरेर डिलिट कीलाई दाबिदिनुहोस्, तपाईँको ड्रोइङहरू डिलिट भएर जान्छ र पेपर मात्र देखिन्छ। ल यति ल्याउनुहोस् त सबैजनाले। यहाँ पनि हामीले मोडलमा जसरी ड्र गर्न सक्छौँ है, यो पनि हाम्रो मोडेलमा जसरी यहाँनिर ड्र गर्न सकिन्छ। ल ट्राई गर्नुहोस् त, सबैले यो डिलिट गर्नुहोस्।
भयो सर।
ल हेर्नुहोस् ल, अब त्यो पछि यो नेममा आउनुहोस् तपाईँहरू, लेआउट 1 भनेर लेखेको छ, यो नेममा आएर माउसलाई राइट क्लिक गर्नुहोस्। सुरुमा हामीले पेजलाई सेटअप गर्नुपर्ने हुन्छ, पेजलाई सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि पेज सेटअप म्यानेजर भन्ने अप्सनमा क्लिक गर्नुहोला। सरी, जस्ट नेममा आउने, राइट क्लिक गर्ने, पेज सेटअप म्यानेजरमा जाने। त्यो पछि हामीले एउटा न्यू लेआउट बनाउन सक्छौँ, न्यू पेज सेटअप न्यू गरेँ मैले। र सपोज A4 पेपरमा मलाई सेटअप चाहियो भने A4 लेखेर ओके गरिदिएँ मैले है। र यहाँनिर पेज सेटअपमा नेम हेर्न सक्नुहुन्छ तपाईँहरूले, A4। यति गर्नुहोस्। र यो तपाईँहरूले यो जुन छ हाम्रो खुलेको बक्स, यो तपाईँहरूले अघि नै देखिसक्नु भएको छ, तपाईँहरूलाई यसको बारेमा थाहा छ। जस्ट अहिलेको केसमा हामीले के गर्यौँ भन्दा राइट क्लिक गऱ्यौँ, पेज सेटअप म्यानेजरमा गयौँ, न्यू गरेर A4 लेखेर हामीले यस्तो टाइपको बक्स निकाले। अहिले मैले त्यसलाई मोडिफाई गरेँ है, अलरेडी बनेको कारणले। अब त्यो पछि तपाईँहरूले फेरि यहाँनिर DWG to PDF select गर्नु पर्यो है। सेम प्रकारले मोनोक्रोम.ctb सेलेक्ट गर्नु होला। पेपर साइजमा अब A4 ल्याइदिउँ हामी अघिकै जस्तो फुल ब्लिड है, फुल ब्लिड A4 297 by 210। यहाँ हेर्न सक्नुहुन्छ होरिजेन्टल आइरहेछ मेरो ल्यान्डस्केपमा, यहाँ ल्यान्डस्केपमा टिक पनि लागेको छ। र अघि हामीले विन्डो सेलेक्ट गर्थ्यौँ भने अहिले लेआउटमा हुँदा हामी लेआउटै छोडिदिन्छौँ। ओके, त्यति गरिसकेपछि अहिले तपाईँहरूले यहाँनिर एमएम सेट गर्नुहोस्, किनकि हाम्रो युनिट हो एमएम। यहाँ हेर्नुहोस् है, हाम्रो युनिट एमएम थियो र एक एमएम बराबर कति, एक युनिट बराबर कति एमएम हुने भयो? एक एमएमै हुने हो। सपोज तपाईँको युनिट मिटरमा थियो भने 1 युनिट बराबर कति एमएम राख्नु पर्थ्यो भन्नुहोस् त। सपोज तपाईँको ड्रइङको युनिट मिटर थियो भने 1 युनिट बराबर कति एमएम राख्नुहुन्थ्यो तपाईँले भन्नुहोस्?
सर मेरो के सुरुमा त्यो के देखाएन नि सर।
1000 हुन्छ सर।
हजुर हजुर भन्नुहोस् त।
त्यो मेरो अघि तपाईँले त्यो क्लोज गर्दाखेरि त्यो देखाएन के पनि।
क्लोज भन्नाले कुन क्लोज गर्दा?
अब तपाईँ अघि हामीले सेटअप गरेको थियौँ नि पेज लेआउट।
हजुर हजुर यतातिर,
हजुर त्यो होइन होइन, त्यो लेआउटतिर।
हजुर ए लेआउटमा, ओके।
अनि त्यो भयो अब के गर्ने?
ए यति भइसकेपछि राइट क्लिक गर्नुहोस्। ओके, राइट क्लिक गर्नुहोस्, त्योपछि पेज सेटअप म्यानेजरमा जानुहोस् है। पेज सेटअप म्यानेजरमा पेजलाई सेटअप गर्नको लागि पेज सेटअप म्यानेजरमा जाने। त्यो पछि तपाईँले न्यू गर्नुहोस् र यसको नेम दिनुहोला, A4 भनेर नेम दिनुहोस् है, A4 दिनुहोस्, ओके गर्नुहोस्। र अघि जे जे सेटिङ हालिएको छ त्यो त्यो हाल्नुहोस्। मोनोक्रोम.ctb यहाँ प्रिन्टर प्लटरमा DWG to PDF.pc3, paper साइजमा A4 full bleed हाल्नुहोला, ISO full bleed A4। त्यो पछि what to plot, के प्लट गर्ने भन्दा अहिले लेआउट छोडिदिनुहोस् र यहाँ स्केलमा 1:1 राख्नुहोस्। र तपाईँको सपोज युनिट 1 युनिट के भन्छ मिटरमा थियो भने चाहिँ तपाईँले 1 युनिट बराबर 1000 mm राख्नु पर्थ्यो है। त्यो कुरा बुझ्नु होला, हामी पछि इन्चमा पनि हेरौँला। अहिले यहाँ 1 1 राख्नुहोस्। यति गरेर ओके गरिदिनु होला अनि सेट करेन्ट गर्न नभुल्नु होला, सेट करेन्टमा दाब्न नभुल्नु होला। सेट करेन्टमा दाब्ने बित्तिकै यो पेपर चेन्ज हुन्छ, हेरौँ है, हेर्नुहोस् त चेन्ज भयो, क्लोज गरिदिएँ मैले।
यहाँ मेजर गरेँ भने मैले यहाँदेखि पर्फेक्टली मेजर गरेँ भने म ठ्याक्कै लगभग कति पाउँछु हेर्नुहोस् त, 297 पाएँ। मेरो पेपरको डाइमेन्सन मैले यहाँ चेक गर्न सकेँ हेर्नुहोस् त, 297 थियो A4 साइजको पेपरको होरिजेन्टल डाइमेन्सन, ठ्याक्कै त्यही देखाइरहेछ हेर्नुहोस्।
सर त्यो मोनोक्रोम गएपछि अब कहाँ स्केल कहाँ मिलाउने भनेको?
ए स्केल यहाँ हेर्नुहोस् है, राइट क्लिक गरेँ म यहाँ आएँ, म मोडिफाई गर्छु ल, A4लाई मोडिफाई गर्छु। हेर्नुहोस् है, मोनोक्रोम गरेपछि यो स्केल छ नि, यो प्लट स्केल भन्ने यो एरियामा चाहिँ 1 1 पार्नुहोस् न है। हाम्रो युनिट एमएम हो भनेपछि 1 युनिट बराबर 1 एमएम हुन्छ। सपोज सेन्टिमिटर तपाईँको युनिट थियो भने 1 युनिट बराबर 10 एमएम हुन्थ्यो र मिटर तपाईँको युनिट थियो भने 1 युनिट बराबर 1000 एमएम हुन्थ्यो है। यति गर्नुहोस्, 1 1 गरिदिनुहोस्, ओके गरेर सेट करेन्ट गर्न चाहिँ नभुल्नु होला है। मैले फेरि पनि भने यो अलिकति कम्प्लेक्स लाग्न सक्छ है। ल हेर्नुहोस् ल, यति गर्नुहोस्, यहाँ तपाईँको पुरै क्लियर पेपर आउँछ र मेजर गरेर तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। अघि होरिजेन्टल डाइमेन्सन चेक गरेको थिएँ, अब भर्टिकल चेक गरेर हेर्छु म। 210 हेर्नुहोस् त, ठ्याक्कै 210 एमएम। ल अब यति गरिसकेपछि तपाईँहरूले एउटा कमान्ड याद गर्नुहोस्, यमभी भन्ने कमान्ड याद गर्नुहोला, यमभी। यो चाहिँ हाम्रो भ्यूपोर्टको लागि, हामी भ्यूपोर्ट बनाउनको लागि युज गर्छौँ। भ्यूपोर्ट भनेको के हो भन्दा यहाँ हेर्नुहोस्, एमबी लेखेर इन्टर हानेर यसरी एउटा रेक्टेङ्गल बनाउनुहोस् त चट्टसँग। यहाँ हेर्नुहोस् है, यो भनेको मेरो भ्यूपोर्ट हो। एमबी भनेको यहाँ हेर्न सक्नुहुन्छ भ्यूपोर्टको लागि कमान्ड हो। भ्यूपोर्ट भनेको चाहिँ पेपरमा बसेर, यो लेआउटमा बसेर मोडलको ड्रोइङलाई च्याउने एउटा झ्याल जस्तो हो है। हेर्नुहोस् त, अहिले हामी पेपरमा छौँ है। मैले एमबी दाब्ने बित्तिकै ड्रोइङ यसरी आएको छ। यसलाई डबल क्लिक गर्नुहोस्, यहाँनिर मोडेलमा छिरेँ म, हेर्नुहोस् यहाँ मोडेल आएको छ र बाहिर आएर डबल क्लिक हान्नुहोस्, यहाँ पेपर आएको छ। म पेपर
खै स्क्रिनै चेन्ज भएन त।
स्क्रिन सेयर भएको छैन मेरो, एकचोटि कसैले भनिदिनुहोस् त स्क्रिन के छ मेरो,
सेयर भएको छ सर।
भएको छ ल गर्नुहोस् ल,
मेरोमा ठिक छ।
ल आयो आयो सर, ओके सर।
ल अब यहाँ हेर्नुहोस् त,
एमबीबाट के भन्नुभयो? एमबीदेखि फेरि भन्नु त सर।
यहाँ हेर्नुहोस् ल, यमभी भनेको भ्यूपोर्ट बनाउनको लागि, भ्यूपोर्ट भनेको एउटा झ्याल जस्तै हो ल। यहाँ हेर्नुहोस् ल, एमबी लेखेर इन्टर हान्ने, त्यो पछि पर्खनुहोस् ल, एमभी लेख्नुहोस्, इन्टर हान्नुहोस् र यसरी रेक्टेङ्गल बनाउनुहोस्। यसरी तपाईँले यसरी रेक्टेङ्गल बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँनिर छेउमा ल्याएर हेऱ्यो भने मलाई भ्यूपोर्ट भनेर देखाइरहेछ। हेर्नुहोस्, अब तपाईँहरूले यहाँनिर ध्यान दिनुभयो भने एकचोटि मेरो स्क्रिनमा मात्र ध्यान दिनु होला, यहाँ मेरो स्क्रिनमा ध्यान दिनुहोस्। अहिले हामी पेपरमा छौँ, यहाँ पेपर लेखेको छ हेर्नुहोस्, र मेरो यहाँनिर माउसको कर्सरलाई हेर्नुहोस्, यो क्रस हेयर छ, अटोक्याडवाला क्रस हेयर छ। यहाँनिर म यसरी ड्रोइङहरू बनाउन सक्छु। ओके, यसरी ड्रोइङहरू बनाउन सक्छु। बट भ्यूपोर्टभित्र छिरेर डबल क्लिक गरेँ भने हेर्नुहोस्, अब पेपर जुम हुन्न मेरो, यहाँनिर मोडेल भनेर देखाएको छ। म मोडेलमा आइसकेँ, यो ग्रिड अफहरू गर्छु। हेर्नुहोस्, अब म यहाँ बसेर मोडेलमा काम पनि गर्न सक्छु है। यहाँ हेर्नुहोस् ल, एउटा सर्कल ड्र गर्छु म यसरी, फेरि अर्को सर्कल ड्र गर्छु, स्केप गर्छु, मोडेलमा आएर हेर्छु। हेर्नुहोस् त, मैले भ्यूपोर्टमा बसेर यो दुईटा सर्कल बनाएको थिएँ है। यसलाई डिलिट गर्छु र फेरि लेआउटमा जान्छु। हेर्नुहोस् त, हरायो मोडेल।
भिपोर्टलाई के कमान्ड हुनु?
हजुर
भिपोर्टलाई के कमान्ड? भिपी?
पर्दैन, कमान्ड एमबी दाब्ने। यहाँ हेर्नुहोस्, पर्खनु ल, अहिले हामी पेपरमा छौँ है। एमबी लेखेर इन्टर हान्ने, त्यो पछि यसरी एउटा बक्स बनाउनुहोस्, रेक्टेङ्गल। अहिले पेपरमा छौँ, जुम इन जुम आउट गरेँ भने मेरो paper zoom in zoom out हुन्छ, बट डबल क्लिक गरेँ भने यहाँ मोडल आयो, हेर्नुहोस् मोडेल आयो। अब जुम इन जुम आउट गरेँ भने मोडलको drawing zoom in zoom out हुन्छ, ड्रोइङ हुन्न, पेपर हुन्न। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त यसरी। अब यो ड्रोइङलाई यसरी हामीले ल्याउन सक्छौँ, यसरी जुम गरेर ल्याउन सकिन्छ है, हुन्छ है।
मेरो त भएन रहेछ।
डबल क्लिक गरेर भित्र बाहिर जान सकिन्छ है।
के एमडी थिच्नु।
यमभी कमान्ड एकचोटि हेर्नुहोस् त, यमभी, एमडी होइन यमभी। यसरी क्लिक गरेर यसरी ल्याउने है। अनि डबल क्लिक गर्नुहोस्, तपाईँ मोडेलमा छिर्नुहुन्छ, त्यो पछि यो ग्रिड मोडलाई अफ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त ड्रोइङ क्लियर देखियो। यो अलिकति गाह्रो पर्छ है सुरुमा, डबल क्लिक गरेर भित्र बाहिर गइन्छ, त्यो ल्याउन गाह्रो पर्छ तपाईँहरूलाई। हेर्नुहोस् त अब मोडेलमा भएको बेला बाहिर ड्रोइङ गर्न सक्दिनँ। हेर्नुहोस् त मेरो माउसको कर्सर कस्तो देखाइरहेछ यहाँ बाहिर, क्रस हेयर छ भन्नुहोस् त, यहाँ क्रस हेयर छैन, मेरो नर्मल माउसको कर्सर छ भनेपछि यसले म ड्रोइङ गर्न सक्दिनँ, यहाँ ड्रोइङ गर्न सक्दिनँ यो युज गरेर। डबल क्लिक गरिदिएँ भने हेर्नुहोस् ल 1 2, हेर्नुहोस् त क्रस हेयर आयो। अब चाहिँ म यसरी ड्रोइङ गर्न सक्छु यसरी है। डबल क्लिक गरेर भ्युपोर्ट भित्र र बाहिर गइन्छ, पेपर स्पेस र मोडल स्पेसमा गइन्छ है। डबल क्लिक हान्ने, यसरी यहाँ आएँ म मोडेलमा, र मोडललाई यसरी म एडिट पनि गर्न सक्छु। यो टेक्स्टहरूलाई, यो फर्निचर सपोज यहाँ मैले यसरी आधी डिलिट गरेँ भने मोडेलमा गएर हेर्छु, हेर्नुहोस् त आधी डिलिट भएको छ। यहाँ बसेर पनि म काम गर्न सक्छु। कन्ट्रोल जेड गरेँ मैले। अब यति गरिसकेपछि जेड इन्टर हान्नुहोस् जुमको लागि, र यो कुना र यो कुनामा यसरी ल्याउनुहोस् त पर्फेक्टली जुम भएर आउँछ। अनि डबल क्लिक गर्नुहोस् बाहिर आएर। म एकचोटि फेरि भनिदिन्छु ल, यो अलिकति गाह्रो पर्ला। यमभी दाब्नु होला सबैले, यमभी। त्यो पछि पर्फेक्टली यहाँ छेउदेखि यहाँसम्म ल्याए पनि भयो, अथवा मल्टिपल बनाएर पनि हामी पछि हेरौँला। अहिले यति गर्नुहोस् र डबल क्लिक हान्नु, अनि ड्रोइङलाई यसरी जुम इन जुम आउट गर्न सक्नुहुन्छ। यो ग्रिड मोड अफ गरिदिँदा ड्रोइङ चिटिक्क परेर क्लियर देखिन्छ। अनि पर्फेक्टली जुम गर्नको लागि चाहिँ, पर्फेक्टली जुमको लागि जेड इन्टर हान्नुहोस् कमान्ड, अनि यसरी कति जुम गर्ने हो त्यतिलाई यसरी सेलेक्ट गर्ने, रेक्टेङ्गलभित्र हालिदिने, त्यो चाहिँ पर्फेक्टली जुम भएर आउँछ। त्यो पछि यहाँ एउटा हाम्रो लकको अप्सन हुन्छ, भ्युपोर्ट लकको अप्सन हुन्छ, यो अप्सनमा क्लिक गरिदिनु होला। अहिले जुम इन जुम आउट गरेँ भने मेरो कुन जुम इन जुम आउट हुन्छ मलाई त्यति भनिदिनुहोस् त। अहिले मैले माउसको स्क्रोल बटन घुमाएँ भने कुन कुरा जुम इन जुम आउट हुन्छ?
पेपर।
पेपर।
पेपरमा छु र म
मोडेलमा हुनुहुन्छ, मोडेलमा।
ड्रोइङ।
मोडेल ड्रोइङ हुन्छ, हेर्नुहोस् त है। भनेपछि यसरी जुम इन जुम आउट गरेर पर्फेक्टली ल्याइसकेपछि के गर्नु पर्यो त भन्दा यहाँनिर यसरी जुम कमान्ड हानेर यसरी ल्याएँ मैले। त्यो पछि यो तालचा लगाइदिने, हेर्नुहोस् लक लगाइदिने। अब लक लाग्यो भने अब मोडलमै भए तापनि मेरो ड्रोइङ हल्लिँदैन, बिग्रिँदैन, मेरो ड्रोइङ मुभ हुन्न। हेर्नुहोस् त अब सेफली त्यही ठाउँमा हुने भयो। र डबल क्लिक हानेर बाहिर आउन सक्छु म पेपरमा। अहिले पेपरमा आएँ।
त्यो कहाँ थियो? जुम इजी गरिदिनु न सर।
हजुर यहाँ हेर्नुहोस् ल, जुमको लागि डबल क्लिक गर्ने। अब लक लागेछ भनेपछि लक खोल्नु पर्यो सुरुमा, यहाँ मुभ गर्न जुम गर्न। जेड इन्टर हान्ने, कति एरिया तपाईँलाई देखाउन छ यसरी जुम गर्ने हो क्या त्यो एरिया। जस्तै यो एउटा रुम मात्र मलाई देखाउन छ अथवा यो फर्निचर यो पेपरमा देखाउन मन छ भने जेड इन्टर हानेर यो फर्निचरलाई यसरी म घेरिदिन्छु यो रेक्टेङ्गलले। हेर्नुहोस् त, कुरो बुझ्नुभयो?
बुझेँ कि तपाईँले लक अनलक अनि कहाँ गर्ने भन्नुभयो।
ल अब यहाँ हेर्नुहोस् ल, लक चाहिँ यसरी यसलाई यहाँ ल्याऊँ। त्यो पछि लक अनलकको लागि यहाँ तल अप्सन आउँछ तपाईँको, हेर्नुहोस् सेलेक्टेड भ्युपोर्ट यहाँनिर भनेर छ एउटा Selected viewport are no lock भन्यो होला सायद यहाँ, are not locked. यो तालचाको अप्सनमा क्लिक गर्नुहोस्, लक लाग्छ। अनि डबल क्लिक बाहिर आएर
सर मेरोमा ताल चाहिँ छैन त।
डबल क्लिक गर्नुहोस्। पेपरमा के भन्छ मोडेलमा भएको बेला मात्र तालचा आउँछ, पेपरमा भएका बेला हट्छ है, हट्यो। तपाईँ मोडेलमा हुनु पर्यो, यहाँ मोडेल स्पेसमा आयो सर, आउँछ होला है।
अँ आए। त्यसपछि जेटो हान्ने सर?
हजुर
त्यसपछि त्यो लक गरेर तालचा लाएर जेट हान्ने हो?
होइन, सुरुमा जुम गर्ने अनि चाहिँ तालचा लगाउने। जस्तै के हुन्छ भन्दा नि तपाईँले पर्फेक्टली पेपरमा फिट गर्नु पर्यो परेन यो ड्रइङलाई भन्नुहोस् त।
ए ओके। पऱ्यो सर।
पर्फेक्टली फिट गर्ने सुरुमा जुम गरेर, जुम यसरी माउसको स्क्रोल गरेर जुम गऱ्यो भने पर्फेक्टली जुम हुन्न क्या। हेर्नुहोस् त, स्टेप स्टेपमा जुम हुन्छ माउसले, स्टेप स्टेपमा जुम हुन्छ यसरी, one step one step one step, यसले स्टेप स्टेपमा जुम गर्छ। त्यस कारणले स्मुथ जुम गर्नको लागि जेट कमान्ड हान्ने अनि यसरी जुम गरेर पर्फेक्टली यसरी पर्फेक्टली यहाँ यसरी रेक्टेङ्गल बनाइदिउँ भने त्यसले चाहिँ चट्टसँग राम्ररी जुम गर्छ। हेर्नुहोस् त, स्मुथ जुमिङ भयो, फिट भयो। अब चाहिँ तालचा लगाइदिने नि है। अब राम्ररी ड्रइङ आयो नि त मेरो पेपरमा, हेर्नुहोस् त राम्ररी ड्रइङ आयो। यति भइसक्यो होला। अब यति भएपछि कन्ट्रोल पी गर्नुहोस् त, कन्ट्रोल पी गर्ने। अब केही गर्न परेन, प्रिभ्यू गरेर हेर्ने, ड्रइङ आयो आयो भनेपछि ओके गरेर के मन लाग्छ त्यो नेम दिएर सेभ गर्न सक्नुहुन्छ। अहिले मैले रिप्लेस गरिदिएँ, हेर्नुहोस् त सेभ गरिदिएँ मैले। यसरी सेभ गर्न सकियो है ड्रइङलाई। हामीले अघि के भन्छ मोडेलबाट प्रिन्ट गरेका थियौँ भने अहिले लेआउटको युज गरेर प्रिन्ट गऱ्यौँ है।
सर यसमा चाहिँ मेरो त्यो ड्रइङ नै एउटा राइट कर्नरतिर आइरहेको छ, सेन्टरमै आएन, के गर्ने? हजुर।
यो ड्रइङ यसरी फिट गर्नुहोस् न, मजाले फिट भएन यो यहाँ पेपरमा।
भएन सर।
लक खोल्नुहोस्, जुम आउट गर्नुहोस् अनि जेट इन्टर हानेर यसरी रेक्टेङ्गल यसरी बनाउनुहोस् अनि फिट हुन्छ। जेट इन्टर हान्ने अनि यसरी यो कर्नर कर्नरमा गएर यसरी क्लिक गरिदिने चट्टसँग अनि फिट हुन्छ है। अनि लक लगाइदिने अथवा बाहिर आउने डबल क्लिक गरेर। ए यो भनेको लेआउटबाट हामीले प्रिन्ट गर्ने भयो है। हामी भोलि एउटा राम्रो टेम्प्लेट बनाएर गर्छौँ काम।
त्यो दुईटा प्रिन्ट गर्नेमा फरक चाहिँ के भयो सर दुईटाको?
अब अनलक गर्नलाई कहाँ छ? देखाएन नि सर, अघि लक देखाइरहेको थियो, अहिले अनलक देखाएन।
अनलक देखाएन किनकि तपाईँ पेपरमा हुनुहुन्छ, पेपरमा भएको बेला अनलक देखाउन्न। मोडेलमा जाने, डबल क्लिक गर्ने भ्युपोर्टभित्र। अब यहाँ मोडेल भयो तपाईँको, मोडेल आयो यहाँ नेम, अब मात्र अनलकको देखायो
ए, हो त। हो।
हो। के भन्नुभएको थियो मलाई? डिफ्रेन्स भन्नुभएको थियो है एकजनाले, डिफ्रेन्स सोध्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
जस्तै यहाँबाट अब डिफ्रेन्स त धेरै छ है, हामी लेआउटमा धेरै अलिकति एडिटिङ फिचरहरू पाउँछौँ। जस्तै यहाँ हेर्नुहोस् ल, कन्ट्रोल पी गर्नुभयो तपाईँले, यहाँनिर स्केल 1:50 हालेर ओके गरेर प्रिन्ट निकाल्नु होला। तर तपाईँलाई के ग्यारेन्टी छ यो 1:50मा आएको? चेक गर्न सक्नुहुन्छ तपाईँले यहाँ बसी बसी। अब यसलाई कसरी चेक गर्ने भन्नुहोस् त? 1:50मै हो भनेर भेरिफाई गर्नको लागि केही आधार छ छैन तपाईँसँग? मोडेलमा त्यो आधार छैन, हामी लेआउटमा भेट्छौँ है। जस्तै हेर्नुहोस् ल, लेआउटमा यहाँनिर हेरौँ, डबल क्लिक गरेँ, लक हटाएँ। अहिले तपाईँहरू जस्ट हेर्नुहोस् मात्र, 1:50 गरिदिएँ ल मैले, हेर्नुहोस् त पर्फेक्टली फिट भएको छ। अब यहाँ हेर्नुहोस् ल, यो 1230 mm को जुन मेरो लाइन छ, 1:50 को स्केलमा कति mm को हुनुपर्छ?
3 mm को होला।
कति?
खै।
1230,
1250 50 बाई 50।
1230 बाई 50
भागा 50।
लगभग 25 mm होइन, 25 mm भनेपछि म पेपरमा बसेर अब नाप्छु ल, एकचोटि हेरौँ ल। यल इन्टर हान्छु यहाँदेखि यहाँसम्म, हेर्नुहोस् त 25 आयो कि आएन? आयो नि। जस्तै म अझै देखाउँछु, यो 1500 mm को लाइन कतिको हुनुपर्छ? 1500 mm को लाइनलाई 50 को स्केल गर्दा कति हुन्छ?
30 mm।
30 mm।
30।
हेर्नुहोस् है, अब यहाँ लाइन युज गरेर म चेक गर्छु, 30 को छ
छ।
हो। यो पेपरमा बसेर चेक गरे हो कि, हामी पेपरमा बसेर चेक गर्दैछौँ, पछि इन्जिनियरले चेक गर्छ नि, त्यो यी पेपर स्केलहरू लिएर चेक गर्छ नि, थाहा छ तपाईँहरूलाई? इन्जिनियरिङ ड्रइङमा पनि पढ्नुभयो होला तपाईँहरूले, पेपर स्केलहरू लिएर नाप्नु भएको होला प्रिन्ट भइसकेको ड्रइङलाई। जस्तै तपाईँहरूलाई थाहा छ होला, नापी शाखाले दिएको नक्साहरूलाई पनि स्केल लिएर नापेर यहीँ बसी बसी हामी भन्न सक्छौँ कि रियलमा कति छ भनेर।
हो हो।
हो, त्यो कुरा यहीँ बसी बसी गर्न सक्यो। हेर्नुहोस् त, अहिले पेपरमा बसेर हामीले यहाँ नापेर हेऱ्यौँ नि, त्यो भनेको एक हिसाबको भेरिफिकेसन भयो क्या। अनि यसमा अरू विभिन्न तपाईँलाई अर्को लेआउटमा तपाईँलाई डिफ्रेन्स भनेको ब्याच प्रिन्टको पनि यहाँ अप्सनहरू दिएको छ। हामीले धेरैवटा लेआउट हुँदाखेरि एकैचोटि प्रिन्ट गर्न सक्छौँ है, एकैचोटि प्रिन्टहरू गर्न सक्छौँ। त्यो अप्सनहरू पनि यहाँनिर दिएको हुन्छ है, त्यो पनि पछि हेरौँला हामी।
मेरो डाइमेन्सन चेक गर्दा सेमै डाइमेन्सन देखायो, के भयो सर यो?
हजुर, सेम डाइमेन्सन तपाईँ मोडेलमा हुनुहुन्छ, मोडेल भनेको काम गर्ने ठाउँ हो, चेक गर्नको लागि पेपरमा आउनुहोस् त, पेपरमा आएर हेर्नुहोस्, पेपरमा आएर यहाँ पेपरै नापेर पनि हेर्न सक्नुहुन्छ। पेपरको डाइमेन्सन 297 देखाइरहेछ, लाइन युज गरेर नाप्दा हुन्छ है, सजिलो। लाइन युज गर्नुहोस् अनि नाप्नुहोस्। 297 हेर्नुहोस् त, यसरी नाप्ने है। हेर्नुहोस् त, यसरी भेरिफिकेसन पनि भयो एक हिसाबको। 1:50मै आएको छ भन्ने भेरिफाई गरेर पठाउन सकियो, कन्फिडेन्स हुने भयो त्यति भए। अनि अरू एक्स्ट्रा फिचर जस्तै पब्लिसहरूको लागि दिएको छ। लेआउट भनेको तपाईँले प्रिन्ट गर्नकै लागि दिएको हो, बट कुनै कुनै जस्तै अस्ति लिस्ट फाइल युज गरेका थियौँ नि हामीले एरिया निकाल्न, छिटो भएको थियो नि हाम्रो एरिया है। सेम प्रकारले जस्तै सेम प्रकारले यहाँ पनि अब यो के भन्छ टाइटल ब्लकहरू बनाएर लिस्ट फाइलहरू युज गरेर एकैचोटि प्रिन्ट गर्न सकिन्छ।
हजुर।
तर त्यो भनेको अलिकति थर्ड पार्टीको कुरा हो नि त है, थर्ड पार्टी टुलहरू युज गरेर गर्ने कुरा हो। बट यहाँ अटोक्याडमा लेआउट भनेर छुट्टै यो प्रिन्टिङको लागि चाहिँ दिएको है यो लेआउट, यो सिक्नै पर्छ।
तर हामीले त्यो म्युनिसिपल ड्रइङ गर्दा A3 पेपरहरूमा त्योमा नि यही रेक्टेङ्गल बनाएरै गर्ने, यसरी नै गर्ने?
हो त, रेक्टेङ्गल बनाउने नै हो, रेक्टेङ्गल बनाउने अनि त्यसरी यता 20 mm छोड्ने, यता 10 mm छोड्ने, अनि त्यो पछि अब तपाईँको कस्तो स्टाइल छ, जस्तै अघि मैले ललितपुरको स्टाइल दिएको थिएँ नि, यो स्टाइल देखाएको थिएँ नि, यसको यहाँ तलमाथि के भन्छ राइट साइडतिर र यो बटमतिर रहेछ। त्यसै गरी यो इटरीको यो राइट साइडतिर रहेछ। लोकल लेभल अनुसार विभिन्न फर्मेट हुनसक्छ, त्यही फर्मेटमा तपाईँले प्रिन्ट गर्नु पर्यो। बट एरिया छोड्न चाहिँ छोड्नु पर्यो, 10-10 mm छोडिदिन पर्छ। जस्तै यहाँ हेर्नुहोस् त, ललितपुर महानगरले गरेकोमा पनि कस्तो मजाले यता 20 mm जस्तो छोडिएको छ, यता 10 mm जस्तो छोडिएको छ, हेर्नुहोस् त। अब यो भनेको तपाईँको कलेजको प्रोजेक्ट भयो, त्यसमा पनि तपाईँले गर्न सक्नुहुन्छ है। यसरी छोडेर गरिन्छ। अब यो अहिले रेन्डमली बनाएको छ हामीले, भोलि हामी अलिकति एक्ज्याक्टै गरौँला ल। त्यसको लागि म तपाईँहरूलाई आज एउटा असाइनमेन्ट दिन्छु,
ओके।
हुन्छ सर।
तपाईँहरूले रेक्टेङ्गलमा त्यो काम गर्नु है। एउटा असाइनमेन्ट दिन्छु, रेक्टेङ्गल बनाउनु होला यसरी। अब A4 को दिन्छु अथवा A3 को दिन्छु म, 420 बाई 297 A3 को पनि म दिन सक्छु। यसरी तपाईँहरूले 10 mm 10 mm छोड्नु पर्यो, यता 20 mm यहाँ क्लिक गरेर यता 10 हाल्यौँ भने यहाँ 20 हुन्छ। त्यो पछि म तल दिन्छु अथवा माथि दिन्छु, यसलाई एक्सप्लोड गरेर तपाईँले यसरी लेफ्ट अथवा राइटतिर कतातिर दिन्छु त्यो अनुसार बनाउन सक्नुहुन्छ। र यहाँनिर यसरी लाइनहरू तानेर एउटा स्टाइल बनाउन सक्नुहुन्छ है। यसरी बनाइन्छ है, यसरी टाइटल ब्लकहरू बनाइन्छ। यसको डिटेलमा अझै
सर, एक्सप्लोड चाहिँ त्यो रेक्टेङ्गललाई एक्सप्लोड गरिदिने हो?
हजुर
एक्सप्लोर चाहिँ तपाईँले केलाई एक्सप्लोर गर्नुभएको हो?
यो रेक्टेङ्गललाई जस्तै अब यहाँ लाइन तान्नको लागि त यो रेक्टेङ्गल सपोज एक्सप्लोर छैन भने भन्नु ल, यो रेक्टेङ्गल एक्सप्लोर छैन भने त हेर्नुहोस् त अफसेट 60 को हान्यो भने त यसरी बन्ने रहेछ, मलाई यस्तो चाहिएन नि त।
ए ओके।
एक्सप्लोड हानिदिने अनि अफसेट 60 को गर्ने। अब यो गऱ्यो भने त लाइन बन्यो चट्टसँग। अनि तपाईँहरूले डिभाइड नबिर्सिनुहोस् है।
सर एकचोटि लेआउट यसो फेरि एकचोटि भनिदिनु न।
हजुर के को भन्नुभयो?
लेआउटको।
ओके ल म त्यो फेरि भनिदिन्छु। अनि यो कुरामा तपाईँहरूले डिभाइड भन्ने नबिर्सिनु हो है। डिभाइड भन्ने कमान्ड हिजो सिकाएको छु, यसरी कति भागमा डिभाइड हान्ने हो त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। र पोइन्ट स्टाइल पनि तपाईँहरूलाई हिजो देखाएको छु, आएन भने हिजोको भिडियो हेर्नुहोस्। यसरी डिभाइड गरेर इक्वल पार्टमा तपाईँले डिभाइड गर्न सक्नुहुन्छ है, त्यो कुरा पनि बुझ्नु होला। ल हामी भोलि पनि हेरौँ ल। अब लेआउटको तपाईँलाई के हो भन्दाखेरि जस्तै म रिक्याप जस्तो हानिदिन्छु आज गरेको काम। सुरुमा यसरी नयाँ लेआउट आयौँ, डिलिट गऱ्यौँ, राइट क्लिक गरेर पेज सेटअप म्यानेजरमा गयौँ। त्यो पछि हामीले यसरी न्यू गरेर एउटा हामीले सपोज मैले एउटा अहिले A41 भनेर नेम दिन्छु, यसरी एउटा एक्स्ट्रा न्यू लेआउट बनायौँ। त्यो पछि प्रिन्टर प्लटरमा DWG to PDF.PC3 हाल्यौँ, यहाँ मोनोक्रोम हाल्यौँ ब्ल्याक एन्ड व्हाइटको लागि। पेपर साइज लियौँ हामीले A4 ISO A4 full bleed भन्ने लियौँ। त्यो पछि यहाँ ल्यान्डस्केप राखेका थियौँ। त्यो पछि लेआउटमा लेआउटै राख्यौँ र 1:1 राख्यौँ। यति गरेर ओके गरेर सेट करेन्ट गरेको। यति गरिसकेपछि हामीले यसरी यमभी लेखेर भ्युपोर्ट बनाएको। यसरी भ्युपोर्ट बनाउन सकिन्छ र मल्टिपल भ्युपोर्ट बनाउन सकिन्छ। यमभी लेखेर यसरी यो साइडमा एउटा ड्रइङ प्लट गर्छु, अर्को साइडमा अर्को ड्रइङ हाल्छु भन्न पनि पाउँछु। हेर्नुहोस्, डबल क्लिक गर्ने, ग्रिड हटाउने, त्यो पछि यहाँ एउटा ड्रइङ हट्यो। सपोज यति हटाउँछु ल म, जेट इन्टर हानेर यति गर्छु ल, यति हटाउन पनि पाइयो। यतातिर अर्को डबल क्लिक हानेर यसरी फर्निचरलाई मात्र देखाउन पनि पाइयो है। यसरी हामीले सजिलैसँग मल्टिपल भ्यू बनाएर, भ्युपोर्ट बनाएर एउटै पेपरमा धेरैवटा ड्रइङ पनि यसरी प्रिन्ट गर्न सकिन्छ है। हेर्नुहोस् त, यसरी पनि हामी हेरौँला भोलि। हामीले आज चाहिँ सिम्पल यमभी बनायौँ यसरी चट्टसँग। त्यो पछि डबल क्लिक गऱ्यौँ, यो ग्रिडलाई हटायौँ क्लियर देखिनको लागि र यसरी जेट इन्टर हान्यौँ चट्टसँग। हामीले पर्फेक्टली पेपरमा अटोस् भनेर यसरी जेट इन्टर हानेर यति गऱ्यौँ। त्यो पछि लक लगाइदियौँ अनि कन्ट्रोल पी गऱ्यौँ। यति गरेको आज ओके गरेर प्रिन्ट गऱ्यौँ है। अनि डबल क्लिक नभुल्नु, यहाँ डबल क्लिक गर्नुभयो भने मोडलमा आयौँ अहिले, फेरि डबल क्लिक गर्नुभयो बाहिर आएर भने पेपरमा आयौँ हामी है। यति कुरा बुझ्नुहोस्, यति गर्नुभयो भने पुग्छ। हामी भोलि पनि हेरौँला यो स्केलमा हाम्रो अझ बाँकी नै छ है। ल आज हामी यति नै गर्छौँ।